हेलो साथीहरू, आज म फेरि जीके सिरिज अन्तर्गत 50 धेरै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यी 50 प्रश्नहरू सबै किसिमका लोकसेवाले लिने सबै किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि उपयोगी हुनेछ भन्ने मैले आशा गरेको छु। 50 प्रश्न, यी 50 प्रश्नहरूले जुनसुकै इक्जाम दिँदाखेरि पनि एउटा समरीको रूपमा काम गर्नेछ भन्ने पनि मैले आशा गरेको छु। ल प्रश्नहरूतर्फ लागौँ है त। पहिलो प्रश्न रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्? एकछिन सोच्नुहोला। यसको सही उत्तर रहेको छ निकोलस कोपर्निकस। निकोलस कोपर्निकसले चाहिँ हेलियोसेन्ट्रिक थ्योरी दिँदै पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनेर भनेका थिए, न कि सूर्यले पृथ्वीको परिक्रमा। त्योभन्दा अगाडि सूर्यले पृथ्वीको परिक्रमा गर्छ भन्ने सिद्धान्त थियो। यिनी चाहिँ पोल्यान्डका वैज्ञानिक हुन्, निकोलस कोपर्निकस। दोस्रो प्रश्नतर्फ लागौँ साथीहरू। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? एकछिन सोच्नुहोला। सूर्यको अध्ययन गर्ने पहिलो मानव अन्तरिक्ष यान कुन हो? यसको सही उत्तर रहेको छ स्काइल्याब। स्काइल्याब चाहिँ पहिलो मानवयुक्त अन्तरिक्षयान हो जुन चाहिँ 1973 मा लन्च गरिएको थियो, जो 24 हप्तासम्म जहाँ चाहिँ मान्छे रहन सक्ने क्षमता थियो, त्यसमा सूर्यको अध्ययन गर्न चाहिँ यसको प्रयोग गरिएको थियो सबभन्दा पहिला 1973 मा। तेस्रो प्रश्न रहेको छ, प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? यसको सही जवाब रहेको छ, तपाईँहरू धेरैलाई थाहा होला, 3 लाख किलोमिटर। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। स्मरण रहोस्, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ, न कि किलोमिटरमा नापिन्छ, प्रकाश वर्ष भनिन्छ। प्रकाशले एक वर्षमा चाहिँ 95 खरब किलोमिटर दूरी पार गर्दछ। 95 खरब किलोमिटर अर्थात् 9.46 ट्रिलियन किलोमिटर झन्डै। चौथो प्रश्नतर्फ लागौँ। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? पहेँलो ग्रह, येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? एकछिन सोच्नुहोला। यसको सही उत्तर रहेको छ शनि, स्याटर्न। स्याटर्नलाई येलो प्लानेट भनेर चिनिन्छ किनकि अलि यो येलो देखिन्छ। कोही कोहीले चाहिँ भेनस भनिरहेछन्। यसमा अलि विवाद जस्तो देखेँ मैले। यो गुगलमा राम्रोसँग धेरै सोर्सहरूलाई हेर्दाखेरि चाहिँ मैले स्याटर्न नै यसको सही जवाब पाएँ। प्रश्न नम्बर 5 तर्फ लागौँ। रातो ग्रह, रेड प्लानेट उपनामले चिनिने ग्रह कुन हो? रातो ग्रह, रेड प्लानेटको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ मङ्गल, मार्स। मार्समा रहेको तपाईँको जुन पत्थर छ त्यो रातो भएको हुनाले चाहिँ त्यहाँ आइरन तपाईँको त्यो रातो भएको हुनाले त्यहाँ चाहिँ फेरिक तपाईँको त्यो मेटल, आइरनको मेटल रातो भएको हुनाले चाहिँ यसलाई रातो ग्रह भनिन्छ। छैटौँ प्रश्नतर्फ लागौँ। क्याप्सियन ताल कहाँ पर्दछ? क्याप्सियन ताल अर्थात् यसलाई क्याप्सियन समुद्र वा सागर पनि भनिन्छ। यो ताल चाहिँ नेपालभन्दा पनि ठुलो छ। 3,70,000 वर्ग किलोमिटरको यो ताल, 71,000 वर्ग किलोमिटरको ताल रहेको छ। यो ताल कहाँ पर्दछ? यसको जवाब, सही जवाब हो इरान र रुसको बिचमा। अब अरू देशहरू पनि छन् यसको वरिपरि, तुर्कमेनिस्तान, काजाकिस्तान, अजरबैजान, तपाईँको अरू पनि छन्, तर बढी जसो किनारा चाहिँ इरान र रुसको बिचमा पर्ने हुनाले यसलाई चाहिँ इरान र रुसको बिचमा पर्छ भनेर भन्न सकिन्छ। यो ताल चाहिँ 3,71,000 किलोमिटर अर्थात् नेपालभन्दा पनि ठुलो छ, झन्डै नेपालको डबलभन्दा पनि ठुलो भनौँ। सातौँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा दक्षिण भूभागमा पर्ने सहर कुन हो? विश्वको सबभन्दा दक्षिण भूभागमा पर्ने सहर कुन हो? अर्थात् साउदर्न मोस्ट सहर, सबभन्दा दक्षिणमा पर्ने सहर। यो सहर चाहिँ चिलीमा रहेको छ। सोच्नुहोला एकछिन। यसको सही उत्तर हो पुन्टा एरिनास सहर। यो सहरमा चाहिँ 1 लाख, झन्डै 1 लाख मान्छेहरू बस्छन्। यो सहर चाहिँ चिली चाहिँ सबभन्दा लामो देश हो संसारको। चिलीको चाहिँ अन्टार्क्टिका नजिक अलिअलि, त्यो अन्टार्क्टिकाबाट अलि नजिक छ यो सहर। चाहिँ धेरै चिसो पनि हुन्छ यहाँ चाहिँ। लगभग 1 लाखको हाराहारीमा मानिसहरू बसोबास गर्छन्। यो पुन्टा एरिनास चाहिँ सबभन्दा दक्षिणमा पर्ने सहर हो जुन चिलीमा पर्दछ। आठौँ प्रश्नतर्फ लागौँ। देशान्तरलाई कुन एकाइमा नापिन्छ? साथीहरू, देशान्तरलाई चाहिँ कुन एकाइमा नापिन्छ तपाईँलाई थाहा हुनसक्छ। यसको सही उत्तर हो डिग्री, मिनेट र सेकेन्ड।
जस्तो नेपाल चाहिँ 80 डिग्रीदेखि 88 डिग्री देशान्तरसम्म फैलिएको छ। देशान्तरले चाहिँ समयलाई निर्धारण गर्ने गर्दछ, एक देश र अर्को देशको बिचको समयलाई निर्धारण गर्ने गर्दछ। डिग्रीलाई चाहिँ डिग्रीमै लेखिन्छ, मिनटलाई चाहिँ सिङ्गल स्टोप अपोस्ट्रोफी एसमा लेखिन्छ भने सेकेन्डलाई चाहिँ डबल अपोस्ट्रोफी एसमा लेखिन्छ। अर्को प्रश्नतर्फ लागौँ। नौ प्रश्न छ, अफ्रिकाको मृत्यु मुटु भन्नाले कुन देशलाई चिनिन्छ? अफ्रिकाको मृत्यु मुटु भन्नाले कुन देशलाई चिनिन्छ? अफ्रिकामा धेरै देशहरू छन्, तपाईँको 54 देशहरू छन्। ती 54 देशहरूमध्ये मृत्यु मुटु भन्नाले चाहिँ चाड देशलाई चिनिन्छ। चाडलाई किन मृत्यु मुटु भन्यो भने चाड चाहिँ समुद्रबाट अलिक टाढा छ, 1000 किलोमिटरभन्दा बढी टाढा छ र चाडमा चाहिँ लगभग पुरै चाड देशको सतह, चाड देश चाहिँ पुरै तपाईँको डेजर्टले भरिएको छ, मरुभूमिले, र त्यहाँ चाहिँ अति अति जटिल वातावरण भएको हुनाले चाहिँ यहाँ अफ्रिकाको मृत्यु मुटु भनेको चाडलाई। अर्को छ, प्राकृतिक अवस्थामा माटोको बनोटबारे अध्ययन गर्ने शास्त्र कुन हो? प्राकृतिक अवस्थामा माटोको बनोटबारे अध्ययन गर्ने शास्त्र कुन हो? यसको सही उत्तर हो पेडालोजी। पेडालोजीमा चाहिँ माटोको अध्ययनबारे, माटोको बनोटको अध्ययन गरिन्छ यो शास्त्रमा चाहिँ। सोइल साइन्स भन्न मिल्दैन यसलाई, पेडालोजी भन्नुपर्ने हुन्छ। 11औं प्रश्न छ, नेपाल पिक कुन जिल्लामा पर्दछ? यो त धेरैलाई थाहा होला। यसको सही उत्तर रहेको छ ताप्लेजुङ। नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ। 12औं प्रश्नतर्फ लागौँ, प्रकृतिको वरदान र प्रकृतिको क्रीडास्थल भन्नाले नेपालको कुन स्थानलाई चिनिन्छ? यो पनि धेरै थाहा भएकै प्रश्न हो। यसको सही उत्तर रहेको छ पोखरा। पोखरा चाहिँ प्रकृतिको वरदान नै हो, एकदम सुन्दर छ पोखरा, प्रकृतिको क्रीडास्थल हो एउटा। 13औं प्रश्नतर्फ लागौँ, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? तपाईँलाई थाहा नै होला, नेपालको सिमाना चाहिँ चीन र भारतसँग जोडिएको छ। यो चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना भन्दाखेरि चाहिँ हामीले चीन र भारतको कुल अन्तर्राष्ट्रिय सिमाना भन्नुपर्ने हुन्छ। यो अलि 3000 भन्दा अलि कम रहेको छ, अड्क लगाउन सक्नुहुन्छ। यसको सही जवाब हो 2926 किलोमिटर, 2926 किलोमिटर, अर्थात् भारतसँग 1390 र चीनसँग 1236 किलोमिटर। 14औं प्रश्न रहेको छ, नेपाल र चीन बीचको व्यापारिक नाका नामजाला कुन जिल्लामा पर्दछ? नेपाल र चीन बीचको व्यापारिक नाका नामजाला कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो मुगु। मुगुमा पर्दछ नामजाला नाका। 15औं प्रश्न रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ। स्मरण रहोस्, धादिङ। 16औं प्रश्नतर्फ लागौँ, म्याग्ना कार्टाको ओरिजिनल इङ्ग्लिस नेम के थियो? म्याग्ना कार्टालाई चाहिँ महाअधिकार पत्र भनिन्छ, पहिलो मानवाधिकार घोषणापत्र भनिन्छ वा संसारको पहिलो कानुन पनि भनिन्छ औपचारिक रूपको। यो चाहिँ 1215 जुन 15मा यो म्याग्ना कार्टा लेखिएको थियो वा यसको सम्झौता भएको थियो भनौँ। यसको ओरिजिनल इङ्ग्लिस नेम चाहिँ आर्टिकल अफ ब्यारोन हो, ब्यारोनहरूको लेख, आर्टिकल अफ ब्यारोन्स। 17 तर्फ, प्रश्न नम्बर 17 तर्फ लागौँ, आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? तपाईँहरू सोच्नुहोला यहाँ चाहिँ प्राचीन विश्वको मैले कुरा गरेर आएन, आधुनिक विश्व जुन चाहिँ मध्यकालबाट सुरु भयो, मध्यकालको अन्तसँगै सुरु भएको थियो। आधुनिक विश्वको प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ मेकियावेली। मेकियावेली चाहिँ इटालीका विद्वान हुन्। उनले चाहिँ the prince नामक कृति पनि लेखेका थिए। 18औं प्रश्न रहेको छ, पुनर्जागरण कालमा सर्वश्रेष्ठ निबन्धकार को थिए? पुनर्जागरण कालमा सर्वश्रेष्ठ निबन्धकार भन्नाले सबभन्दा राम्रो एसिस्ट को थिए? रेनेसा टाइममा पुनर्जागरण काल चाहिँ तपाईँको युरोपभरि फैलिएको थियो। मध्यकालमा तपाईँको इटालीबाट सुरु भएर युरोपभरि फैलिएको थियो। त्यहाँ त्यो बेला चाहिँ सर्वश्रेष्ठ निबन्धकार चाहिँ फ्रान्सिस बेकन रहेका थिए। फ्रान्सिस बेकनलाई फादर अफ इङ्ग्लिस एसे पनि भनिन्छ। उनले अफ ट्रुथ, अफ that जस्ता कृतिहरू लेखेका थिए। फ्रान्सिस बेकन चाहिँ बेलायतका विद्वान रहेका हुन्। फ्रान्सिस बेकन चाहिँ बेलायतका विद्वान हुन्। उनलाई चाहिँ फादर अफ इङ्ग्लिस एसे पनि भनिन्छ। 19औं प्रश्नतर्फ लागौँ, फ्रान्सेली राज्य क्रान्ति सुरुवात कहिले भएको थियो? फ्रान्सेली राज्य क्रान्तिको सुरुवात कहिले भएको थियो? यसको सही जवाब रहेको छ फ्रान्सेली राज्य क्रान्ति संसारको इतिहासमा, विश्वको इतिहासमा चाहिँ एउटा महत्त्वपूर्ण घटनाको रूपमा मानिन्छ, जहाँ चाहिँ तपाईँको फ्रान्सेली जनताहरूले चाहिँ एटोक्रेटिभ तपाईँको लुई चौधौँको शासन विरुद्ध सङ्घर्ष गरेका थिए। लुई चौधौँलाई चाहिँ फाँसी दिएका थिए।
गिलोटिन भन्ने मसिनमा चाहिँ उनको घाँटी काटिएको थियो। उनकी रानी एन्टोनीलाई पनि फाँसी दिएको थियो। यसको सुरुवात चाहिँ मे 5 1789मा भएको थियो। मे 5 1789मा भएको थियो। 20औं प्रश्नतर्फ लागौँ। फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो? संसारको इतिहासमा एउटा चाहिँ महत्त्वपूर्ण घटनाको रूपमा रहेको फ्रान्सेली राज्य क्रान्तिको नारा चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न हो यो। यसको नारा चाहिँ लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी रहेको थियो। लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी, नेपालीमा स्वतन्त्रता, समानता र भातृत्व। 21औं प्रश्नतर्फ लागौँ। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। पृथ्वीनारायण शाहले उपत्यकाको एकीकरण पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि गर्ने बेला चाहिँ तपाईँको काठमाडौँलाई नेपालको राजधानी घोषणा गरेका थिए। मिति चाहिँ रहेको छ 1826 चैत्र 10। स्मरण रहोस्, 1826 चैत्र 10। 22औं प्रश्न रहेको छ, काठमाडौँमा तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? यो नेपालको इतिहासमा हामी पुग्यौँ, नेपालको इतिहास सेक्सनबाट यो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ महेन्द्र मल्ल। महेन्द्र मल्लले तलेजु भवानीको मन्दिर निर्माण गरेका थिए। 23औं प्रश्न रहेको छ, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? यो तपाईँलाई थाहा नै होला। यसको सही उत्तर रहेको छ राजा त्रिभुवन, श्री 5 त्रिभुवन। 24औं प्रश्नतर्फ लागौँ। सी क्लासका राणालाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन्? राणाहरूको विभाजन चाहिँ तपाईँको चन्द्र शमशेरले गरेका थिए, ए बी सी भनेर। ए क्लासका राणाहरूले चाहिँ सिटिन बन्न पाउने, बी क्लासका राणाहरूले उपत्यकाको जनरल बन्न पाउने र सी क्लासका राणाहरूले चाहिँ काठमाडौँ उपत्यका बाहिरको जनरल हुन पाउने व्यवस्था थियो। तर सी क्लासका राणाहरूले चाहिँ एउटा राणा प्रधानमन्त्रीले चाहिँ धपाएका थिए, काठमाडौँ उपत्यका बाहिर निष्कासन गरेका थिए। तिनको नाम के रहेको छ फेरि? तिनको नाम रहेको छ जुद्ध शमशेर। 25औं प्रश्नतर्फ लागौँ। 12 वर्षमा लाग्ने सम्यक पूजा कसको पालामा चलेको थियो? 12 वर्षमा लाग्ने सम्यक पूजा कसको पालामा चलेको थियो? यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह। 26औं प्रश्नतर्फ लागौँ। हिन्दू धर्ममा पुष्वन विधि केसँग सम्बन्धित छ? पुष्वन विधिलाई पुष्वन संस्कार पनि भनिन्छ। यो चाहिँ तपाईँको गर्भधारण गरेको 3 महिनामा पुष्पन संस्कार गरिन्छ। यसमा चाहिँ बालक वा बालिकाको राम्रो स्वास्थ्यको लागि, बच्चाको राम्रो स्वास्थ्यको लागि चाहिँ, तपाईँको मानसिक स्वास्थ्यको लागि चाहिँ यो संस्कार गरिन्छ। यो संस्कार चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरिमा 16 संस्कारसँग सम्बन्धित छ। जन्मेदेखि मृत्युसम्म गरिने 16वटा संस्कारमध्ये पुष्पन संस्कार दोस्रो संस्कार हो। तपाईँहरूलाई स्मरण रहोस्, पुष्पन संस्कार चाहिँ दोस्रो संस्कार हो 16 संस्कारमध्ये। 27, पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? यसको सही जवाब रहेको छ कुशवाडिया। कुशवाडिया जाति नेपालको बाँके जिल्लामा बसोबास गर्दछन् र यी जातिले चाहिँ सिलौटो जस्ता कुराहरू बनाएर आफ्नो गुजारा गर्दछन्। 28औं प्रश्नतर्फ लागौँ। नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने चलन छ? यो एकदम सजिलो प्रश्न छ, तपाईँहरूलाई थाहा पनि होला। यसको सही उत्तर रहेको छ कुमारी। 29औं प्रश्नतर्फ लागौँ। विभिन्न मन्दिरहरूमा प्रवेशद्वारमाथि ढोका अड्याउन प्रयोग गर्ने अर्धवृत्ताकार काठको नमुनालाई के भनिन्छ? ढोका अड्याउनको लागि प्रयोग गर्ने जो काठको नमुना हुन्छ नि, अर्धवृत्ताकार सेमी सर्कुलर नमुना, यसलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तोरण। 30औं प्रश्नतर्फ लागौँ। किचक जातका मानिसहरूको बसोबास रहेको जिल्ला कुन हो? किचक अथवा यसलाई राजवंशी, कोची जाति पनि भनिन्छ। यो यिनीहरूले चाहिँ आफूलाई महाभारतकालीन किचकका वंश मान्छन्। किचक जातिको बसोबास चाहिँ नेपालको मोरङ जिल्लामा बढिरहेको छ। उसो झापामा पनि हुन्छ तर मोरङ जिल्लामा बढिरहेको छ, त्यही भएर चाहिँ मोरङ जिल्ला भन्न सकिन्छ। अर्को प्रश्न रहेको छ, थोपाई सिँचाइ प्रणाली कुन सुरुवात गर्ने देश कुन हो? यो धेरैलाई थाहा हुनसक्छ यो प्रश्नको उत्तर। यसको सही जवाब रहेको छ इजरायल। इजरायललाई चाहिँ अब इजरायलमा चाहिँ 3% व्यक्तिहरूले मात्र कृषि काम गर्छन् वा कृषिमा संलग्न छन्, तैपनि उसले चाहिँ कृषिजन्य वस्तुहरूको निर्यात गर्दछ। इजरायलमा चाहिँ लगभग 90% भन्दा बढी भूमि चाहिँ काम नलाग्ने छ, बन्जर छ, मरुभूमियुक्त छ, तैपनि इजरायलीहरूले चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ निर्यात गर्दछन्। 32औं प्रश्नतर्फ लागौँ। व्यक्तिको मृत्युपछि उसको सम्पत्तिमा लगाइने अधिकारलाई के भनिन्छ? गेस गर्न सक्नुहुन्छ? यसको सही उत्तर रहेको छ डेथ ड्युटी।
33औं प्रश्न रहेको छ, वान बेल्ट वान रोडको अवधारणा औपचारिक रूपमा प्रस्तुत गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ वान बेल्ट वान रोड भनेको चाहिँ संसारकै मानव इतिहासकै सबभन्दा ठुलो परियोजना हो, जसले चाहिँ ऐतिहासिक सिल्क रोडलाई युरोप र अफ्रिकासँग जोड्छ, मध्य एसिया र युरोप अफ्रिकासँग जोड्छ। यसको सही जवाब रहेको छ, यसको सुरुवात गर्ने भनेको चीनका राष्ट्रपति सी जिनपिङ हो। यसको सुरुवात अहिलेभन्दा ठ्याक्क 10 वर्ष 11 वर्ष पहिले 2013मा भएको थियो। GATT गेटको पुरा रूप के हो? गेट चाहिँ WTO विश्व व्यापार सङ्गठनको पूर्वार्ध संस्था हो। विश्व व्यापार सङ्गठनभन्दा पहिला गेट रहेको थियो GATT। यसको पुरा रूप General Agreement on Tariffs and Trade हो। व्यापार तथा ट्यारिफ्स अर्थात् सहुलियतमा, व्यापार तथा ट्यारिफ्समा भएको सामान्य सहमति। 35औं प्रश्न रहेको छ, WTO अर्थात् विश्व व्यापार सङ्गठनमा ब्लू बक्स भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ कृषि क्षेत्रको अनुदान। धेरै व्यक्तिहरूले यो कुरा सोच्न सक्दैनन् कि ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदान हुन सक्छ भनेर, तर यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ, याद गर्नुहोला। 36औं प्रश्न रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? विज्ञान सम्बन्धी प्रश्नमा हामी पुग्यौँ। यसको सही जवाब रहेको छ आर्किमिडिज। आर्किमिडिज। 37औं प्रश्नतर्फ लागौँ, हाइड्रोफोनको प्रयोग केका लागि गरिन्छ? फोन भन्ने बित्तिकै आवाज हो। हाइड्रोफोन, हाइड्रो भनेको पानी, अब तपाईँ ग्यास गर्न सक्नुहुन्छ, पानीभित्रको आवाज नाप्न हाइड्रोफोनको प्रयोग पानीभित्रको आवाज नाप्न प्रयोग गरिन्छ। 38औं प्रश्न रहेको छ, चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, स्मरण रहोस्, यसलाई भनिन्छ सेलेनोलोजी। सेलेनोलोजी। भ्यागुत्ते रोग कुन विषाणुबाट लाग्ने रोग हो? यसको सही जवाब रहेको छ कोरिनोब्याक्टेरियम डिप्थेरिया। कोरिनोब्याक्टेरियम डिप्थेरिया। 40औं प्रश्नतर्फ लागौँ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक को हुन्? थ्योरी अफ EM का प्रतिपादक को हुन्? यसको सही जवाब रहेको छ म्याक्सवेल। यो महत्त्वपूर्ण प्रश्न रहेको छ विज्ञान प्रविधि अन्तर्गत। उनको पुरा नाम थियो जेम्स क्लार्क म्याक्सवेल। फिजिक्स पढ्ने व्यक्तिहरूलाई, यो चाहिँ साइन्स पढ्ने व्यक्तिहरूलाई यो प्रश्नको उत्तर थाहा हुनसक्छ। 41औं प्रश्न रहेको छ, Hyogo framework for action HFA 2005देखि 2015 केसँग सम्बन्धित छ? यो चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा यो फ्रेमवर्कको उद्घाटन भएको थियो। यो चाहिँ जापानको किबो सहरमा यो फ्रेमवर्कको 2005मा उद्घाटन भएको छ। यो चाहिँ केसँग सम्बन्धित रहेको छ? ग्यास गर्नुहोला। यसको सही जवाब रहेको छ प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण, अर्थात् प्राकृतिक प्रकोपलाई कसरी न्यून गर्ने भन्नेतर्फ ह्युगो फ्रेमवर्क फर एक्सन चाहिँ सम्बन्धित छ। यो चाहिँ 2015 भित्र चाहिँ प्राकृतिक प्रकोपलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ यो चाहिँ फ्रेमवर्क चाहिँ सम्बन्धित थियो। 42औं प्रश्न रहेको छ, हाल नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाएको छ? यसको सही जवाब रहेको छ 40 माइक्रोनभन्दा कमको प्लास्टिकलाई प्रतिबन्ध लगाएको छ। 43औं प्रश्न रहेको छ, WWF अर्थात् वर्ल्ड वाइड फन्ड फर नेचरको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर धेरैलाई थाहा नहुन सक्छ। यसको सही जवाब रहेको छ ग्ल्यान्ड, स्विजरल्यान्ड, स्विजरल्यान्डको ग्ल्यान्डमा। अर्को प्रश्न रहेको छ 44औं प्रश्न, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर चाहिँ धेरैलाई थाहा हुन सक्छ। यसको सही उत्तर रहेको छ अप्रिल 22। अप्रिल 22मा विश्व पृथ्वी दिवस मनाइन्छ। 45औं प्रश्नतर्फ लागौँ। 45औं प्रश्न रहेको छ, प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नारा केसँग सम्बन्धित छ? आमाले जसरी बच्चालाई चाहिँ ममता प्रदान गर्नुहुन्छ त्यसरी नै आमाले चाहिँ बिरुवालाई पनि ममता प्रदान गर्नुपर्छ भन्ने नारा केसँग सम्बन्धित छ? एकदम यो मर्म हृदयस्पर्शी नारा लाग्यो मलाई। यो चाहिँ ग्रिन बेल्ट मुभमेन्टसँग सम्बन्धित छ। केनिया, अफ्रिकी देश केनियामा चलेको ग्रिन बेल्ट मुभमेन्ट अर्थात् चाहिँ बिरुवाहरू वृक्षारोपण कार्यक्रम हो। यो चाहिँ बङ्गारा मथाईले यो कार्यक्रम सुरुवात गरेकी थिइन् 1977मा। 46औं प्रश्न रहेको छ, कुन संस्थाको मुख्य आदर्श हामी सेवा गरौँ भन्ने हो? कुन संस्थाको मुख्य आदर्श हामी सेवा गरौँ भन्ने हो? यसको सही जवाब रहेको छ अन्तर्राष्ट्रिय लायन्स क्लब। अन्तर्राष्ट्रिय लायन्स क्लबको उद्देश्य हामी सेवा गरौँ भन्ने रहेको छ। 46औं प्रश्न रहेको छ, सार्कले सन् 2010देखि 2020लाई कुन दशकको रूपमा मनाएको छ? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ सार्क सम्बन्धी। सार्कले 2010देखि 2020लाई कुन दशकको रूपमा मनाएको थियो? यसको सही जवाब रहेको छ सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक।
48औं प्रश्न रहेको छ, नेपाल भ्रमणमा आउने पहिलो चिनिया प्रधानमन्त्री को हुन्? यसको सही जवाब रहेको छ चाउ एनलाई। 49औं प्रश्नतर्फ लागौँ। विश्व आर्थिक परिदृश्य वर्ल्ड इकोनोमिक आउटलुक कुन संस्थाले प्रकाशन गर्छ? यो चाहिँ धेरैलाई थाहा हुनसक्छ, अप्सन दियो भने चाहिँ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ वर्ल्ड इकोनोमिक आउटलुक निकालिरहेको हुन्छ। 50औं प्रश्न, अन्तिम प्रश्नतर्फ लागौँ। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसको सही जवाब हो 3वटा, अर्थात् नेपाल, भुटान र अफगानिस्तान। आजको लागि यति नै। यस्तै जिके सिरिजहरू म आगामी दिन पनि पस्कनेछु। तपाईँलाई आजको मेरो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझावको लागि चाहिँ कमेन्टमा लेख्नुहोला। यस्तै ज्ञानमूलक जानकारीहरू म प्रत्येक दिन प्रस्तुत गर्दै आइरहेको छु। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।